मलाई मेरो पनि आओस् जस्तो लाग्छ कि त्यस्तो चाहिँ।
मलाई पनि मनपर्छ। दुईपट्टि
मेरो छ त।
बवाल
दुईपट्टि भएको मलाई अझै मनपर्छ।
तपाईँलाई म झिकेर दिन्छु।
बवाल लाग्छ कि मलाई पनि त्यस्तो त।
ए, मेरो दुईपट्टि छ हौ।
सोल्टी सोल्टी मासु टोक्दाखेरि अलिक अप्ठ्यारो हुन्छ।
तपाईँ तामाङ हो कि के हो तपाईँ?
अनि त्यो थाहा छैन, दुईजना मात्रै मिल्छ। म तामाङ हो।
अब एकजना
तपाईँले गु खायो खायो भनेर सोधिरहेछ।
एकजना ज्वरो भएपछि चाहिँ बराबर हुन्छ, चारवटा कोठा बराबर हुन्छ।
अनि म
यति राम्रो मान्छेले गु खायो झन् मभन्दा नराम्रो मान्छेले के खान्छ हो?
भागी हुन् त।
होइन, अनि ओ होइन, मलाई चाहिँ लाग्यो क्या तामाङ भए बुझ्छ नत्र बुझ्दैन भने मैले के साजी भने
ए ह्राङला मिन्तिका।
के हो माया त, अनि माया त के हो, भागेको भए गर्छ त। हामी दुईजना भएपछि त कहाँ पुग्ने हो?
ह्राङला मिन्तिका।
घरि फोटो घरि फोटो देखाउँछ, घरि दाँत मात्र देखाउँछ।
हानिदिउँ न त म्याच।
मेरो
भएको चिज त देखाउनु
एक लौ
मेरो त साथी त
पऱ्यो नि, भएको चिज के देखाउने र?
कान्छे। एक लौ एक सेप।
मेरो त साथी त हुनुहुन्न।
तपाईँ
निल खुवाउनु हुने होला, मेरो त साथी त हुनुहुन्न।
तपाईँ तपाईँ कुन तामाङ हो र?
ल म लानु हो। के हो रे, निरन राईजीलाई भुइँचरी ठोकिदिए है त।
ए, लानु हो र?
ट्याप ट्याप भनौँ न, ट्याप ट्याप है।
लानु भनेपछि चाहिँ सोल्टा भन्ने रहेछ है तपाईँ चाहिँ मेरो।
भुइँसोरी ढोगे है भन्दै होइन।
र अनि तपाईँ चाहिँ के थरी हो नि?
कराई हो म त।
म त थिङ्सिया हो।
सुन्नु भएको छ?
हजुर।
कराई।
कराई। राई कराई।
घर तराई, मान्छे कराई। मायाको कति छ पढाइ।
त्यो यस्तो यस्तो दाँत दामी लाग्छ कि मलाई त्यो जस्तै त्यो यहाँ त्यो आउँछ नि, के भन्छ, दारी दारी के भन्नु।
मलाई पनि मनपर्छ।
यस्तो दाँत चाहिँ मलाई
मलाई पनि मनपर्छ। त्यस्तो मलाई पनि मनपर्छ।
मेरो पनि आओस् जस्तो लाग्छ कि त्यस्तो चाहिँ।
मेरो छ त।
दुईपट्टि दुईपट्टि भएको मलाई अझै मनपर्छ।
बवाल
तपाईँलाई म झिकेर दिन्छु।
बवाल लाग्छ कि मलाई पनि त्यस्तो दाँत।
ए, मेरो दुईपट्टि छ हौ।
सोल्टी सोल्टी मासु टोक्दाखेरि अलिक अप्ठ्यारो हुन्छ नि हो, चिप्लिन्छ क्या।
होइन, झन् मजा लाग्छ।
हो, मकैबारी दर्याम दर्याम भन्दा मकै खाता क्रम क्रम हुनु पऱ्यो क्या।
ऊ, झनै झरेको।
नहसाउनु न दाजु, मलाई टाउको दुखेर हाँस्नै मन लागेको छैन।
अब यस्तो इङ्ग्लिसबाट प्र्याङ्क गरौँ भने इङ्ग्लिस आउँदैन, अब हिन्दीबाट चाहिँ प्र्याङ्क गर्ने भने।
मलाई त केही पनि आउँदैन झन्।
मैले चाहिँ तपाईँलाई इङ्ग्लिस बोल्नु भनेर भन्न लागिरहेको थियो, अनि फेरि तपाईँले नेपाली बुझ्दैन।
डिआरजी welcome ल।
मलाई।